भयो है, ल खानु यता। खाऊ है, मिठो। आज मासु भयो भने भात लगाइदिन्छु यसमा। मसला लाग्छ। यति यति दिएन। पछि गरौँ है। रोटी बनाउँछ है। रहेछ। कति गएछ यसमा चिकन। यो कोइराल पनि औषधि हुँदो रहेछ, थाहा भयो? यो र यो मिसाउने हो, यो फेरि ल्याउनु पर्ला, उ गरेर सुकाउने। ल, खाऊ। खाऊ। ल, खाऊ। यो पनि मर्निङ वाकमा ल्याएको। यो सल्लाहको रुखको ऊ हो क्या, यो सल्लाहको रुखमा फलेको हुन्छ, होइन? बिउ। ए सुमन।
र यी सबै यिनी पनि गर, यिनी सबै गर यिनी। यो सल्लीको बिउ उत्पादन हुने फल हो। सबै हाल। बिस्तारै गर, हाल। बढी जस्तो लागेको छ। माछा ल्याउँछु अरे। यो आगो बाल्न सजिलो हुन्छ क्या, बल्छ। फुलेर बनभरिया कस्तो राम्रो हुन्छ, रमाइलो। खुब झकमक फुलेको छ। दिने हो त अनि खेर गएको चिजलाई सदुपयोग गरेको छ। त्यसै टिपेर मन्दिरमा चढाएपछि हो, यो त औषधिको रूपमा प्रयोग हुन्छ त। यस्तो युज गर्नु पऱ्यो त। अरू त मैले तल खसेको पनि टिपेको छु यस्तो। ए, यस्तो। यस्तो सुके यता हाल्ने, यो यता हाल्ने है।
खेर गएको टिप्नु भयो?
यो औषधिको लागि टिपेको खास के हुने है, उपयोग गर्नु पर्छ त। हुन्छ। यो राष्ट्रिय फुल पनि हो त लालीगुराँस, नेपालको राष्ट्रिय फुल। यो नेपालको राष्ट्रिय सुगर पेसेन्ट हो। अब म आफूलाई उपयोग गर्दैछु, प्र्याक्टिकल गर्छु। सन्चो भयो भनेपछि पछि म बनाएर सबै सुगर रोगीहरूलाई उपलब्ध गराउँछु, सुगर प्रेसर रोगीहरूलाई। मैले हिजोदेखि सुरु गरेको छु खाना। खाएर माछाको काँडाको लागि बिझेपछि कहाँबाट काँडा घाँटीमा अट्क्यो भनेपछि यो खुवाउँछु, यो खुवाएपछि सन्चो हुन्छ। यस्तो राखेपछि त फलाना राखेको छ भने आउँछ। सुकाएर रस मरे पनि त औषधि त हो। रसको कुरा एउटा भयो, यो औषधि। ए, यो हेर कसरी बढ्यो। आगो बाल्ला होला यो ल्याउँछु। के ल्याउनु? माछा ल्याउनु भयो? रस कस्तो राम्रो। यस्तै गर्छु, यहाँ गर्नु।
छोरा कमाइ त खानुपर्छ।
बाबु मात्रै हो त्यहाँ। बाबु मात्रै हो त्यहाँ, छोरा पनि खानु पर्यो।
यो कि सानो गिलास लिएर चाहिँ ठुलो लिनु पर्ला। त्यहीँ ल्याएको थिएँ बरु।
600 ल्याउनु।
600 ग्राम ल्याएँ कि।
राखिदिने हो र।
राख।
चिनी हाल्यो अरे। त्यहाँ पसल गर्ने वाले कि।
अहिले उसले एक गिलास।
नै नै, तिन त उयो चन्दकी भइगयो नि। यिनी के चिउरा कुट्ने वाले।
त्यो तपाईँ पनि
क्या खलाउनु त खलाउनु।
माछा आधा मुरी तेलमा।
नै, यी बिग्रिसकेको छ नि त, खाँदैन।
न पहिला खाइन्थ्यो क्या।
ठुलो ठुलो माछा भएपछि हो। यो यिनी बिग्रिसकेको छ।
यो गरे शर्मिला बुवा, सुन्नु, यो लालीगुराँस र कोइरालको फुल अरे सुकाउने अरे होइन, कोइरालको बोक्रा नफालिन। अनि पिसेर यो औषधि त्यही हुन्छ। कोइराल पनि
के को?
यो कोइराल।
के को औषधि?
सुगर, प्रेसर। पसल कोही आउने नि।
आए पनि खबर गर्नु ल्याउनु त। मसँग त पिस्ने त हुन्छ। त्यहाँ के साँच्चीमा म उ गर्नेवाली त उतै पसल गर्नेवाली होइन नि त।
कुन्ने पाइने भएन नि, केला र पटली फुटाया। मैकातिर खान्छ क्या चिउरा, लोकल चिउरा। त्यही धान रहेछ नि, कहाँ गरेको छ। जुम्लातिर अब बिउ राख्छन्। यो औषधि औषधि छ यहाँ, अर्ग्यानिक के। यो भाँगो पनि औषधि हुन्छ, थाहा भयो क्या? अचार खाने। यो पनि उयो।
मित्र गर्ने भाइका रहेछ, एउटा कागज दिने। त्यो बाबु।
अलिकति ल्याऊ त।
होइन, यहाँ पुग्दैन। छैन।
ल, यसमा भाँगो हाल्नु। यो भाँगो पिसेको धुलो।
नुनको डिब्बा ल्याऊ त।
यसमा नुन पनि हाल्छु म। यो बक्सु। भात पनि पाइयो। अब तरकारी गर्ने भने म अचार खान्छु।
तरकारी केही होइन, अब यही माछा उमाल्ने हो।
त्यो त माछा उमाल्ने गएको। साग ल्याउनु भन नि।
सागै पाएन गएर खालि भए।
उ गरौँ।
ए, निकालौँ।
अलिकति टमाटर हाल्नु है। नुन राख्यो। अहिले के लगायौ तिमीले त्यहाँ? के लगायौ त्यहाँ? ए, झाँटे, नत्र यो मसला।
मसला पिस्नु? ए, झाँटे। यो चाहिँ भट्काउनुपर्छ है, पटपट पटपट।
अहिले चलल्ला हाल्नु त्यही।
आफू हाल्ने है, पटपट। ड्याडी आइदिए भए तरकारी बनाउन नै सहिन्थ्यो। कागती भयो भने कागती छैन। दही हाल्नु है, अलिक एकदम अमिलो हुन्छ दही ठिकै। पक। एउटा फोटो। दही, दही, दही हाल्नु मिठो हुन्छ रायतो। कस्तो भएको छ? मिठो। भयो। अचार।
अब
अब धनियाँ पत्ताले हालौँ नि।
सानो डिब्बा यहाँ भाँडा राख्ने ठाउँमा राख्ने कि मुनि राख्ने हुन्छ। खुर्सानी ल्याइदियो, खुर्सानी। त्यो कचौरामा पानी ल्याऊ त।
गरिदेऊ, प्याज काट्देऊ।
नयाँ प्याज आउनु भइसक्यो।
चपिङ बोर्ड ल्याउँछ। सल्लाह देखा।
यति काट्यो हुन्छ। तेल हालिदिउँ है।
टमाटर काट्नु, टमाटर।
टमाटर काट्नु भएको छ, तेल हालिदिउँ डल्लो।
टमाटरमा काटौँ ल, त्यो मोटै मोटो बनाउँछु, मोटो राम्रो हुँदैन, मसिनो गरी काट्नुपर्छ। टमाटर हाल्यो कि नहाल्यो गर्नुपर्छ।
तेल हालेँ है।
पोकामा थियो त्यो पोका तेल हाल्यो।
किन?
अलिकति।
मेथी मेथी अर्को त्यसो गर्नु। बेसार।
पानी खायो भने कोरोना सन्चो हुन्छ भने केपी ओलीले।
हो, बेसार त ऊ हो त, यो तेरो यो एन्टिभाइरल। दही पनि लैजाऊ है। मसला हालिदिउँ।
प्याज पाकेपछि छैन।
गली गयो।
अहिले चलाऊ चलाऊ।
है। माछा माछा।
पानी हालेर पकाउनुपर्छ टमाटर राम्रो।
ए है।
तेल त्यसो।
यो दाल।
यति पाक्यो भने टमाटर पाक्यो भने नुन हालेको छैन होइन? केले छोप्ने यो भित्र भाँडा होला, भित्र लिनु छोपेर
पछि गरौँ ल।
पानी उम्लेपछि अनि उमाल्नु माछा।
माछा। यो सुक्या त्यहाँ फाल्ने।
काला हुन्छ नि, कालो जताउतै मोसो मात्रै लाग्छ।
सल्लाह त।
अगाडि खिचेँ, फोटो खिचाएको थिएँ।
यो लाली गुराँस धेरै ठाउँ हुँदैन नि त अरू देशमा पनि कहिले।
नै, सिमता कुरा गरेँ मैले। ल, हाल्ने। माछा पहिला पाकेको देख्नु गज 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 गज। हल्का चलाएर।
लाली गुराँस सुकाउनुपर्छ यो, सुकाएर धुलो बनाउनु। आज बनाएको सुक्दैछ। यस्तो केस यस्तो फाल्नुपर्छ क्या हामीले।
भित्र केसर जस्तो फाल्ने अनि सुकाउने।
यस्तो फाल्ने। यो कुहाउँछ जस्तो लाग्छ क्या त्यसले हो।
अचार अलिकति, अचार त्यति खाँदैन भने लाठेन।
भइहाल्यो।
अलिकति
छुट्टै।
अब माने।
11 बज्यो, अनि भोक लाग्दैन त। मिठो बन्यो।
खाऊ, खाऊ, खाऊ।
खान्छ।
च्याउ चाहिँ मिठो भयो।
आफूले लगाएर मिहिनेत गरे भने फ्रेस भयो। सबै मिठो छ, दाल पनि मिठो छ। अचार झन् मिठो छ। गर्नु कमाइ, खानु रमाइ भने त कस्तो दुःख भएको थियो च्याउ बनाउनुलाई, होइन? खाँदा।
के भन्नुभयो? गर्नु कमाइ?
गर्नु कमाइ, खानु रमाइ। यो च्याउ आफै बनायो हामीले। पराल ल्याएर, काटेर, कृषिबाट च्याउ ल्याएर, पिपेबाट के अरे ड्याडीले पराल ल्याउनु भयो सुम्निकाबाट। काट्यौँ दिनभरि।
हजुर।
ब्रोइलर भन्दा मिठो छ नि च्याउ।
पानी खाने भने।
घाँटी लाउनु पर्छ।
बाबा। दाल फुक्ला।
भिनाजु आउनुभयो भने त खाना खानु।
हेलो। मैले खाने। मिठो छ। खाने। म जाउँ है।
म जाऊँ। यो माथि यो खडा।